यो हार्ट रेट चाहिँ तपाईँले क्यालकुलेट गर्दाखेरि अरू बजेट अथवा नेपाली ब्रान्डहरूको स्मार्ट वाच जुन चाहिँ मैले युट्युबमा पनि देखाइसकेको छु तल, अथवा इन्डियन ब्रान्डहरू होस् अथवा चाइनिजै ब्रान्ड पनि किन नहोस्, सस्तो खालको वाचेसहरू अथवा नाम नसुन्नु भएको ब्रान्डहरूमा चाहिँ के हुन्छ भनेदेखि तपाईँ जस्तै यहाँ टेबलमा अथवा कुनै पनि बक्समा यसरी राख्नुभयो भने यो हार्ट रेट पनि मजाले देखाइहाल्छ। यसमा त्यस्तो देखाएको छैन। हार्ट रेट मात्रै होइन, SpO2 पनि यसरी मेजर गर्नुभयो भने यसरी अरू वाचेसहरूमा चाहिँ देखाउँछ, तर यसमा चाहिँ देखाएन, किनभने make sure strap is fastened tightly भनेको चाहिँ। र यो स्ट्र्याप टाइट गर्नको लागि चाहिँ तपाईँले आफ्नो हातमै राख्नुपर्ने हुन्छ। र यो त्यस पछाडि तपाईँ हार्ट रेट अथवा SpO2मा जान सक्नुहुन्छ। SpO2मा जाउँ र यो मेजर गरौँ है त। सो 97 आएको छ। मैले रेगुलर चेक गर्दाखेरि जतिखेर पनि 97 आएको छ, जुन चाहिँ एकदमै राम्रो हो। किनभने मैले तल अरू वाचेसहरू चेक गर्दाखेरि के आएको छ भनेदेखि यो फ्लक्चुएट भइरहेछ, जस्तै 97, 98, 99 चेन्ज भइरहेछ। ब्लड अक्सिजन त्यसरी चेन्ज हुँदैन। तपाईँले मेडिकल डिभाइसले पनि चेक गर्नुभयो भने ब्लड अक्सिजन एकुरेटै आउँछ, एउटै आउँछ र त्यस्तरी फ्लक्चुएट पनि हुँदैन।